हेलो साथीहरू, गुड मर्निङ। हाम्रो चाहिँ यो ब्रेकफास्ट रे, मेरो लागि नि दिँदै ल। सबैजना खाइसक्नु भएको छ। धेरै नहाल्नु। बाहिरको नजारा चाहिँ यस्तो छ है, यस्तो छ यहाँ खानामा। आउँछ, मेरो फेभरेट हो। अब हामी यो खाएर जङ्गल सफारी जाने हो है साथीहरू। यस्तो मिठो मिठो खानेकुरा छ यहाँ। अलि धेरै धेरै खाऊ ल साथीहरू। आज चाहिँ हाम्रो सेकेन्ड डे हो। हुन्छ, यो चाहिँ मेरो ब्रेकफास्ट हो साथीहरू। अब चाहिँ हामी यो छिटो छिटो खाएर जङ्गलतर्फ भाग्न पर्ने हुन्छ है। गाइस, यहाँ चाहिँ स्विमिङ पुल छ है। यहाँ हिजो पानी परेको थियो नि त, त्यही भएर हामीले खेलेनौँ। आज त हामी यहाँबाट जान पर्ने हुन्छ। यस्तो छ हाम्रो खाने ठाउँ चाहिँ। ल है साथीहरू, खाम ल, ब्रेकफास्ट सँगै गरौँ ल साथीहरू।
यिनीहरू त कति भित्र हालेको यिनीहरू त ब्रेड पनि उसो जामिहाल्यो नि त हाम्रो देखेन त।
छोड्दै पर्दैन।
यहीँ छेउमा थियो त।
जामसाम ल बस्छ यहाँहरू। यता चाहिँ अरू अरूजना हुनुहुन्छ है। यताको माहौल चाहिँ यस्तो छ।
खायो होइन?
हुन्छ।
बनाएर पकाउँछ।
खाइ ल साथीहरू।
कस्तो दिमाग है, हिजो राति सुत्दा चार्जमा जोडेर सुत्नु पर्ने।
ल है, हामी चाहिँ अब हिँड्न लागेको यहाँबाट जङ्गलतर्फ। हेर्नु न, यस्तो बुढी आमा नि आउनुभयो साथीहरू।
गाह्रो हुन्छ भनेपछि।
म यहाँ गएर बस्छु कि अलि हिँडेँ छिटो छिटो। हो, म यस्तै बस्नु जित्छु। हो।
ल है साथीहरू, यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ रहेछ। चाहिँ यस्तो रमाइलो रहेछ साथीहरू। ताल हो यो, ताल डेन्जर रहेछ। साथीहरूले सबले छोडेर गयो मलाई। यो चाहिँ बोटिङ गर्ने रहेछ है साथीहरू।
तपाईँ कति दिनसम्म बस्दैन?
आसु कति बोलेको?
होइन कि तपाईँहरू दुईजना।
हामी कता फर्किने हो र? यतै फर्किने होइन?
के हुन्छ अगाडि अलिक पछाडि पछाडि आउनु। चार चारजना मिलेर बस्नु। चार चारजना मिलेर बस्नु एक लाइनमा।
गर्मी भयो, गर्मी भयो।
एउटा एउटा लाइनमा चार चारजना मिलेर बस्नु, एउटा एउटा लाइनमा।
है साथीहरू, अब चाहिँ यहाँ बोटिङ सुरु।
ठुलो चाहिँ चलेको जस्तो लाग्दैन, सानो
जति कुदायो नि त तमर त आँखा पोलेर भाइजरहरू चलाउनु।
साथीहरू यहाँ यसो घुम्न हिँडेको केही देखिएन।
एआईले हालिदिन्छ जस्तो लाग्छ।
गर्मी हो।
देखिँदै देखिन्न।
तपाईँहरू कहिले आउनुभएको हो?
गुगल हेर न केटा,
हिजै आउनुभएको? अनि के अरे आजै फर्किने नाइटमा कि
गुगलबाट उठाएर हाल्नु पर्ला जस्तो।
नाइटमा डेमा हुन्छ होला।
के भन्छ अरे? अनि
पोटास हालेर सफा गरेको त्यो।
डराउँदैन घोडा?
घोडा होइन नि यो, खच्चड।
खच्चड खच्चड हिमांशु।
म यहाँ हिँड्ने हो।
फेरि किन कति रोकेको
हात्ती हेर्नलाई। हजुर।
हात्ती हेर्नलाई?
है साथीहरू, चितवन आएको ब्लगमा ब्लगभरि नै हात्ती नै हात्ती हुने भयो। यताको माहौल चाहिँ यस्तो छ। हामी चाहिँ अहिले यहाँ हात्ती हेर्न आएको है, यसरी हिँड्दैछौँ है। यहाँ गेट रहेछ कि, ल हिँड्न सक्नुहुन्छ। अब सबै भिडियो नै हात्ती हात्तीको भन्ने भयो। यहाँ नि है हात्ती, हेलो है, यता पनि छ।
केटा होला है, केटाको सिङ हुन्छ होला है।
ल है, यता यस्तो पनि रहेछ है। करेन्ट लाउँछ अरे यहाँ छ भने। यो चाहिँ यो एरियाको सबभन्दा ठुलो हात्ती रे है साथीहरू।
कान्ति ब्यागहरू होटेलहरूमै हुन्छ। कान्तिलाई नि भने चस्मा हराइसक्यो, हराउन मोबाइल खर्च कान्ति जान्छ होला।
ल
हिजोको भाइले झन् अर्कोचोटि फर्केर लिएर आउँदैन नि फेरि।
एउटा
एउटा भाले
रुइचे भन्छ। त्यो सानो चाहिँ पोथी रुइचे, रुइचे भन्छ।
यो बुढो हुन्छ नि है।
अलिअलि मात्रै देखेको त,
अलिकति हतारी हतारी गरिदिनु
डेन्जर हेरेको यहाँ यहीँ क्यामेरामा हेर न।
हाम्रो यहाँ गाइड हुनुहुन्छ सुन,
यहाँ चाहिँ राजा बस्छ साथीहरू।
यो
मैले नै ल्याएर राखिदिन्थेँ भन्दा नि।
चाहिँ नि राजा बस्ने होटेल हो रे।
पानी पर्दा जनावर लाग्ने पानी फेक्ने।
यो चाहिँ राजाको होटेल, महेन्द्र राजाको, उसको पालामा बनेको। यो चाहिँ महेन्द्र राजाको पालामा बनेको होटेल। यो चाहिँ अनि सब बाहिरबाट ल्याएको यो सामानहरू। यो होटेल चाहिँ जङ्गलको बिचमा छ। यस्तो होटेल 7वटा छ जङ्गलको बिचमा, अन्त ठाउँमा।
ओइ सो गर्न खाएको यहाँ त यहीँ पिसाब फेरिदिँदो रहेछ क्या आएर।
अहिले चाहिँ 7वटै सफा छ नेसनल पार्कभित्र बसेर। अनि यो चाहिँ डाइनिङ हल, यो चाहिँ डाइनिङ हल।
जनावरले डियरको मृगको
अनि यो टाइल मार्बल सिसाहरू सब बाहिरबाट लिएर आएको।
यो मृगको होइन,
पहिलाको जमानामा भएर होला नि।
अनि यो चाहिँ बार्बिक्यू बनाउनु, मासु पोलेर खाने बार्बिक्यू।
बाहिर
यो चाहिँ त्यही अघिदेखिको हरिणको।
यो चाहिँ नि मासु पोलेर खाने हो अरे है गाइज।
डराउने फोन त कहाँ
ओए
यता किचन, यता टोइलेट।
यो टोयलेट,
हजुर, उताको
यता
ए यो टोयलेट, यो किचन।
यो चाहिँ डाइनिङ हल, डाइनिङ हल। हजुर,
यो के हो त अब? यो चाहिँ मलाई थाहा भएन।
मेन्टेन नगरेको
अब हामी निस्किँदैछौँ बाहिर
मेन्टेन नगर्दा
जङ्गलतर्फी। यो के हो त? यो रक्सी खाने ठाउँ?
बार छ नि, एउटा टोयलेट छ।
यो चाहिँ नि बार हो रे, बार राम्रो रहेछ है। डर लाग्यो है। यो होटेल के हो अरे साथी? यसरी जाने है, यहाँ ट्याक ट्याकै गर्दै जाने अनि यहाँ आइपुग्छ। यो चाहिँ नि के हो अरे साथी?
यो पनि त्यो रुमै होला नि साथी।
ल यो चाहिँ नि
महेन्द्र राजा र महेन्द्र राजाको बारेमा त यो 22 नम्बर रुम, यो 23 नम्बर रुम है साथी।
यो चाहिँ नि गर्लफ्रेन्ड डेटिङ आउनु।
यहाँ चाहिँ होटल
यो सिसाहरू चाहिँ बाहिरबाट लिएर आएको रे है गाइज।
त्यही भएर राजाले चाहिँ यसलाई चाहिँ बिजनेसको लागि खोलेको होटल, व्यवसायको लागि।
अहिले भयो पहिला चल्छ। बाँचे भए त यो त कस्तो हुन्थ्यो
के राजै हुन पर्ने नि। अनि
हामीलाई आउनै पाउँथेन नि राजा भएको भए त।
यस्तो प्यालेसहरू नेपालमा कहाँ आउँथ्यो यति बेला? यिनीहरू सब बाहिरबाट ल्याएको यिनीहरू।
थिएन त्यो कमर्सियल स्टाइल
त्यो बेलामा नि हाम्रो माथि हेर्नु सोलर
सोलर है, है
सोलर।
सोलर हेर है। गर्मी त भन्नै पर्दैन है। के हो यो मन्दिर? यस्तो यस्तो खोलामा नि के फोटो खिच्नु र? हाम्रोतिर धेरै खोला।
ठुलो देखिसक्यो
साथीको बोल्ने कुरै होइन कि।
त दामी देख्दो रहेछ।
राम्रो है।
अँ सब यस्तो रहेछ है।
यस्तो दामी, पहिला नि यस्तो दामी बनाएको।
साथीहरू, यो चाहिँ राजाहरू बस्ने ठाउँ हो अरे।
के एसी हो क्या भाइ यो?
एसी हो त्यहाँ,
है
यस्तो के
एसी नै हो। यहाँ चाहिँ प्रायः जसो सब सामान चाहिँ विदेशबाटै लिएर आएको छ।
डेन्जर बलियो काठहरू हेर साथी, अहिलेसम्ममा केही भएको छैन यार,
यो सब सालको काठ हो।
बलियो हुँदो रहेछ कि।
बहिनीले दिदी कता दिदीहरू? ए हामी त यतै पनि निस्किनु रहेछ।
आएको छ।
अलिकति टाढा टाढा
आएको।
ओए।
सब पछाडि पनि
आइज आइज आइज, गाडीमा चढेर जाऊँ, आइज
बाटोमै जानु बाटो बस्छ।
आइज आइज।
जङ्गल सफारी चाहिँ भ्याइयो, अब हामी बाहिर निस्किन्छौँ यहाँबाट। हामी चाहिँ यहाँबाट अब निस्किन लागेको ल साथीहरू।
मेरो घडी चाहिँ कहाँ पऱ्यो होला है?
भरेको हाम्रो बसाइ चाहिँ कता हुन्छ थाहा छैन, अब उतै गएर भेटौँ ल।
घडी कहाँ पऱ्यो मेरो?
बाई बाई गाइज। साथीहरू, यो चाहिँ लुम्बिनीको हाइवे भयो। हामी चाहिँ यहाँ गेट नम्बर 3बाट छिर्छौँ। साथीहरू चाहिँ यस्तो बिजोगमा छ यहाँ।
त्यो अघि नै त्यो घरमा हामी घुमेको थियो नि, सिसमले यहीँ नजिकबाट खिचेछ मेरो यहाँ दागेदार।
डेन्जर गर्मी भयो साथीहरू। हामी चाहिँ यहाँ लुम्बिनी आइपुग्यौँ बल्ल बल्ल। यता यस्तो डेन्जर छ लुम्बिनीको हाइवे। अब हामी यहाँ बस्ने ठाउँ खोज्दैछौँ, खै हेरौँ ल।
6 6 4।
साथीहरू, जिन्दगी चाहिँ टेम्पोमा चढेर जाने भयो।
लिम्रे होटल हो, त्यो राम्रो छ।
त्यही त हेर्नु, यस्तो छ, यस्तो छ है। हामी चाहिँ अब यहाँ बस्ने ठाउँमा जाँदैछौँ।
हामी एकैचोटि दुईवटा डेस्टिनेसन चुज गर्न हुँदो रहेछ।
हामी चाहिँ घर आइपुग्यौँ भन्न मन लाग्छ, कस्तो घर सम्झिरह, तर घर आएन। हामी यहीँ लुम्बिनीमा छौँ साथीहरू।
नदेखाउ फेरि।
यस्तो गर्मी भएछ भनेर नि कति भन्ने, मलाई त आउनै मन लाग्थेन।
जाऊ त घर।
म कस्तो भयो, खुट्टा पाकेर कस्तो भयो गाइज मेरो, हेर्नु ल
जाऊ घर।
मलाई भाषण खाइदिन सक्छु।
कस्तो भयो। अनि मलाई डेन्जर झ्याउ लाग्छ, कस्तो छ अरे।
बिहाल्नु मलाई
हामी चाहिँ यहाँ आइपुग्यौँ, अनि हामी चाहिँ यहाँ बस्छौँ आज। अनि भोलि लुम्बिनी घुमेर बेलुका नाइटमा हामी पोखरा फर्किने साथीहरू। डेन्जर भोक लाग्छ। ल हामी बाहिर गयो भने देखाउँछौँ ल, बाई। गर्मी भयो अनि यहाँ चाहिँ यस्तो छ है। अहिले चाहिँ अलिक शीतलो भएछ। कति स्पिडमा आउने हो यहाँको गाडीहरू। आमा
हामीले त स्न्याप बनाउँदै सेन्ड गरिदियौँ है, भिडियो नै बनाउँ।
यो त सनसेट हुँदै हो। यता ब्याक साइडतिर यस्तो पनि साथीहरू। अब हामी यता अगाडि जान लाग्यौँ है। यहाँको माहौल चाहिँ यस्तो छ। हामी चाहिँ मायादेवीको मन्दिर घुम्यौँ। अब यहाँबाट सिधै जानु पर्यो, कहाँ पुग्छ भन्ने कुरा थाहा छैन। यहाँ चाहिँ बोरा थापेछिन्।
के मन्दिर हो भन नि, त्यसै भिडियो खिचेर हुन्छ र?
भनिदेऊ त साथी, के मन्दिर हो?
यो के अरे मायादेवी, मायादेवी, मायावी भनेको चाहिँ
महावीर भन्दै नि हुन्छ,
साथी यो के अरे ए
महावीर भन्दै नि हुन्छ क्या।
यता भित्री भित्री गाडीको बाटो आउँदो रहेछ कि, स्कुटरको त्यो रियाहरू त्यसमै आइरहेछ कि, मैले पनि त्यहाँ स्कुटर देखेको थिएँ।
ल है साथीहरू, हामी त रातभरि हिँडेको हिँडेको छौँ
होइन कि
है।
रातिको 12 बजेछ।
अस्ति सौरामा पनि राति राति यो भ्यानमा हिँड्ने थियो, अहिले यहाँ अटोमा हिँड्दै राति राति। के गर्ने, घुम्नै पर्यो। गाइजहरू यस्तो छ यता। साथी चाहिँ उता फर्केछ ऊ। यस्तो समाएर चाहिँ झुन्डिनुपर्छ साथीहरू यहाँ। यस्तो रमाइलो भइरहेको छ।
मजा आउँदो रहेछ नि टेम्पोमा हिँड्दा है। कस्तो राम्रो राम्रो होटल रहेछ भने त है।
चारवटा चिकन खाना सेट गरिदिनु न, आउन पर्दैन। अँ, चारवटा। सुकुटी नि पाउँछ, बफ सुकुटी नि पाउँछ। बफ सुकुटी।
बफ हुँदैन रे।
एउटा सुकुटी भयो भने। हामी चाहिँ खाना खान लागेको कि खाना आएन अनि भोक लाग्यो अनि यो हेर न यहाँ साथी साथी निदा डढ्यो भन्छ फेरि। पानी एकदम गर्मी भयो, त्यो पङ्खा खाऊ, यस्तो पङ्खा लगायो फेरि ल खाना खाने गरेर भटम ल। डेन्जर भोक लाग्यो, बोल्दै नबोली खाम है।
अब हामीले
हाम्रो यो एसीले चाहिँ काम गरेन साथीहरू, अनि हामीलाई गर्मी भयो, अब यो पङ्खा चलाउन पर्छ। हाम्रो हालत यस्तो छ, यता यस्तो भयो, के गरेको, यता सिसम बहिनी सुतिसकेछ। हाम्रो आजको भिडियो नै यति नै हो। हिजोको भिडियोमा चाहिँ इन्डिङ भएन राम्रोसँग, गर्मीले गर्दा हामीले भिडियो बनाउन नै पाएनौँ। यस्तो गर्मी हो कि डेन्जर गर्मी हो यहाँ। अनि आएर नुहाइधुवाइ गऱ्यौँ, खाना खाएर आएर, अनि अब हामी सुत्न लागेको। भोलि हामी फेरि लुम्बिनीको आधा भाग घुम्छौँ अनि घर जान्छौँ। साथीहरू, भोलि भेटौँ ल, आजको लागि यति नै, बाई बाई।